1 2 3 भएन।
ए उसले होइन।
दुवैजनाले दुवैजना भयो। 1 2 3।
बेग्लै चल।
चल
उसको रूप हेर्ने मन छ, मन छ। उडाइदे उडाइदे हावा।
उडाइदे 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 पछ्यौरी मलमल
चल बतास चल चल अझै बेग्लै चल।
अझै बेग्लै पर पानी पर पर अझै बेग्लै पर भन्ने बेला भइरह यहाँ बतास चलेको।
म गाउँछु।
के
के रे ए सबै र बाख्रा उकाली गल्ती र सबै र बाख्रा उकाली
गए सबै खै झम्के गुलेली। हेलो गाइस, नमस्ते, सेवा। आज चाहिँ हामी मणिचुड घुमेर आएको गएको थियौँ। मैले अगाडिको भिडियो चाहिँ बनाउने बिर्सेँ कि गाइज। अनि अब अहिले चाहिँ झर्दाखेरि चाहिँ बनाउँदैछु। अनि हामी चाहिँ 5जनाको ग्रुप गएको, पछाडि आउँदैछन् गाइजहरू चाहिँ पछाडि आउँदैछन्। अनि आज चाहिँ पानी पर्यो। पानी परेको हुनाले हामीले चाहिँ के अरे त्यो खाजाहरू लगेको थियौँ के, अनि खानै पाएन मजाले, मोमो र पुरी मात्रै खायौँ। अनि अरू चाहिँ अरू बाँकी खाजा चाहिँ खाने बाँकी छ। अनि अहिले फर्किँदाखेरि तलतिर झर्दाखेरि भोक लाग्छ, त्यही भएर खाने भनेका छौँ। ऊ हाम्रा गाइजहरू चाहिँ उतै आउँदैछन् बिस्तारै बिस्तारै। अनि म चाहिँ अलिकति अलिकति अगाडि बढेको हो, किनकि भिडियो बनाउनको लागि। मेरो युट्युब च्यानल अब आउँदैछ, सबैजनाले सब्सक्राइब, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। अनि तिमीहरूलाई पनि देखाएको छु हौ, हेर ऊ प्रवीणा, प्रतीक्षा, अस्मिता, अस्मिताको भाइ अङ्कित भाइ चाहिँ हामीसँग गएको आज दिदीहरूसँग, त्यही भएर म भ्लग बनाउँदैछु है त।
Hey guys.
यस्तो राम्रो छ बाटो, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। आजको घुम्नु गएको ठाउँ कस्तो लाग्यो प्रतीक्षाजी तपाईँलाई?
दामी बबाल।
बबाल। प्रवीणाजी भन्नुहोस् त।
मलाई त फर्किनै जस्तो लागेको थियो, फर्किएँ, राम्रै लाग्यो।
ए अँ, धेरै भोक लागेको हुनाले उहाँले चाहिँ
मलाई पनि एकदम राम्रो लाग्यो, तर धौचाइ भयो।
धौ धौ भयो। भाइलाई कस्तो लाग्यो भाइ भनिदिनुहोस् त।
राम्रो लाग्यो।
राम्रो लाग्यो भाइलाई पनि राम्रो लाग्यो, मलाई पनि एकदमै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
अनि हामी चाहिँ अब अहिले टिकट काट्ने ठाउँमा आइपुगिसक्यौँ। बाई बाई। अहिले चाहिँ हामी बल्ल यो तेर्सो बाटोमा आइपुगेको छौँ। अघि चाहिँ उकालो बाटो ओह्रालो बाटो थियो, जाँदा चाहिँ उकालो, आउँदा चाहिँ ओह्रालो। अहिले चाहिँ तेर्सो छौँ, त्यही भएर यिनीहरू हाँस्दै हाँस्दै मलाई जिस्काउँदै हिँडिरहेको छ।
हो, एक नम्बर।
अनि उसलाई चाहिँ प्रवीणालाई चाहिँ उकालो जाँदा चाहिँ धौ धौ परेको थियो, अहिले चाहिँ खानु पाएकोले सजिलो भएकोले हिँडिराखेका छन्। अब फेरि गयो, कति बाटो आयो, यस्तो बाटो आयो। अहिले चाहिँ पानी परेको अवस्था छ। अनि हामी यस्तरी रेनकोट लाएर हिँडेका छौँ, गइरहेको छौँ। यहाँ बिच बाटोमा आएका छौँ, हाम्रा गाइजहरू आउँदैछन्। हामी चाहिँ यसरी हिँडिरहेका छौँ। त्यो पारी चाहिँ इस्कुस खेती गरेका रहेछन्। यो कति राम्रो हो इस्कुस खेती, त्यहाँ के बनाउँदै गरेको पनि तल तल मकै एकदमै राम्रो देखिएको छ। अनि अहिले चाहिँ हामी यहाँ बिच आधातिर आधी जति हिँडिसक्यौँ होला, अब आधी बाँकी नै छ हाम्रो बाटो, आधी जति बाँकी नै छ। यस्तो छ है जङ्गल, घना जङ्गल छ, यस्तो जङ्गल छ, यस्तो जङ्गल छ, यस्तो। मेरा साथीहरू आउँदैछन्, त्यही भएर अहिले चाहिँ यसरी पानी परिरहेको छ। हाम्रा गाइडहरू चाहिँ यसरी हिँडिराख्नु भएको छ। उहाँ चाहिँ भाइ हो, उहाँ चाहिँ प्रतीक्षाजी हो, अहिलेको फरेनर हो। हेलो कता। अनि यहाँ चाहिँ नस्पाती कस्तो राम्रो फलेको छ, हेर्न सक्नुहुन्छ। यी देख्नु पातीको बोट हो। यहाँ हामी चाहिँ यसरी पानी परिरहेको अवस्था छ। अब घर त पुग्नुपर्ने हुन्छ आइसकेपछि, त्यही भएर हिँडिरहेका छौँ। हाम्रो निरन्तरता जारी छ हिँड्नुमा, त्यही भएर हाम्रो गाइजहरू चाहिँ आउँदै हुनुहुन्छ यता यता लाइनै। म चाहिँ यसरी हिँडेको छु। पानी परेको अवस्था छ। हामीले चटपटे खाने भनेको थियौँ गाइज, त्यो चटपटे पनि ब्यागमा बोकेर हिँडेको हिँडेकै छौँ। अब कतिखेर खाने हो, थाहा नै छैन। यी हाम्रो गाइजहरू चाहिँ एक्लै एक्लै बोल्ने भनेर त्यस्तो भनेका छन्।
निलो स्याउ कालो सुन्तला।
के भन्नुहुन्छ प्रतीक्षाजी, हामी चटपटे नखाइ हुने भयो क्या र? यसमा तपाईँको कुरा के छ भन्नुहोस् त।
घरै लगेर खान्छु सबै चटपटे।
राम, त्यस्तो त नपाइएला नि हो। हेलो गाइज, आउँदै हुनुहुन्छ उहाँहरू। र यहाँ चाहिँ इस्कुसको बगान छ। इस्कुस सबै इस्कुस खेती गरेको रहेछ। त्यही भएर यो एरियामा चाहिँ प्रायः जसो सबै बारी नै सबै इस्कुसै इस्कुस खेती गरेको रहेछ। त्यही भएर इस्कुसै इस्कुस पाउँदो रहेछ। अनि अरू चाहिँ अलिअलि मकै हालेको छ, नत्र सबै इस्कुसै इस्कुस छ। देख्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँदैछु इस्कुस बारी हेर्न सक्नुहुन्छ। मभन्दा माथिको यो बारीहरू सबै इस्कुस खेती हो। त्यही भएर सबै आजलाई यति नै, अब हिँड्नुपर्छ, पानी पर्यो भएको छ अहिले। यहाँ हुनुहुन्छ,
म रेनकोटवाली परेँ, मेरो छाता ल्याउन पाएको।
म रेनकोटवाली परेँ, उहाँ पनि रेनकोटवाली पर्यो।
धन्न मैले छाता ल्याएर उयो उठ्न पाएको।
अनि उहाँहरू पनि छातावाली गाई पर्नुहुन्छ। उहाँ चाहिँ साह्रै फोटो खिच्नु पनि मान्नु हुँदैन, भिडियो खिच्नु पनि मान्नु हुँदैन, तर मिठो मिठो बनाएर चाहिँ खुवाउनुहुन्छ।
हजुर हो र
आजको मोमो चाहिँ मोमो र पुरी चाहिँ उहाँले बनाएर खुवाउनु भएको हामीलाई साह्रै मिठो थियो।
होटल छाप्रोमा भन। आइबक्सेको
त्यसको लागि धेरै धेरै धन्यवाद
धन्यवाद धन्यवाद धन्यवाद।
अस्मिताजीलाई।
त्यो त प्यारको गीत हो।
बजारैमा भन्के रोटी
म गाउँछु के रे? ए सबै र बाख्रा उकाली
गए
जन्ती र
ए सबै र बाख्रा उकाली तिम्रो बाख्रा
सबै गए बाख्रा खै भन्दाखेरि झम्के गुलेली।
त्यो गीत होइन मैले अर्को गीत छ।
अनि
त्यो प्यारमा गाउँछ क्या,
पानी मिठो मेरो हजुर।
इलाम बजारको
प्यारमा गाउन छ नि त आउँछ।
के अर्को
आउँदैन।
यति हो गीत मेरो हजुर त्यो मनभित्रको।
माया मिठो मेरो हजुर त्यो मनभित्रको।
ओहो
माया पैसा।
लु गायिका गाउँ त।
चल बतास चल चल अझै बेग्लै चल।
अझै बेग्लै चल
उडाइदे उडाइदे
रूप हेर्ने मन छ, रूपको रसपान पिउने मन छ, उडाइदे उडाइदे हावा
उडाइदे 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 पछ्यौरी मलमल
चल बतास चल चल अझै बेग्लै चल।
अझै बेग्लै पर पानी पर पर अझै बेग्लै पर भन्ने बेला भइरह। यहाँ बतास चलेको छैन गाइज, पानी परिरहेको अवस्था छ।
हामीलाई पानी पर्नु पर्ने भएको छ।
त्यही भएर हामीलाई बाटो कटाउन मुस्किल परिरहेको अवस्था छ।
हामी त्यसरी हानेको पानीले।
अहिले चाहिँ हामी यस्तो धोजै धोजा भएको एउटा गुम्बामा आइपुगेको छौँ। गुम्बा चाहिँ यस्तो छ, यस्तो यस्तो रहेको छ।
भोले माया गर्छ है नभोले पिर पर्छ है।
1 2 3
भएन, दुवैजनाले दुईजना
उसले होइन,
1 2 3।
चाउचाउ खाएर अनि पिरो।
1 2 3 1 2 3 1 2 3 1।
1 2 3
मैले
तैँले मात्रै। 1 2 3।
दिदी र भाइ भाइ।
1 2 3।
त्यो जबरजस्ती नखाऊ है। भयो अब यत्रो। को पर्यो भाइ? हे
आऊ ल।
यो त यहाँ पुरै मेरो पछाडि रुझेर छातामा नबस भन्दै थियो, त्यही पनि।
1 2 3।
यो मुनिको माथि मात्रै गर्दैन के, अब माथि मात्रै नगर है, तल पनि गर्नु नगर।
अब मनिकालाई मात्रै खान दिने है। 1 2 3। वो हाम्रो दुईजनाले भाइ पनि खान्छ। मेरो यहाँ लाली छ कि रातो।
वान
1 2 3।
अब त जाम के? अँ के अब त जाम।
अब सकिन आँट्यो, सक्नु पऱ्यो नि, हिँड्नु। अब 1 2 3। अब त म खाँदिनँ।
मनिकाले खाऊ एक दुईचोटि अब।
1 2 3। 1 2 3।
अस्मिता अस्मिता अस्मिता।
1 2 3। होइन, दुइटा दुइटा भयो, मैले पनि 1 2 3। भयो भाइ, मनिका खानुपर्छ।
अँ अँ
ल
मनिकाले खानु
पाला आउनु पऱ्यो नि त खानलाई त। ओइ हेर है हात, के छ हात हेर्न। 1 2 3 गर्ने। 1 2 3।
मनिका पालो, मनिकाको पालो आयो, खाऊ।
होइन, उसले उकालै भन्यो मलाई। 1 2 3।
अँ मनिका।
हेर कति ढिलो गरेको, हातै चलाउँदैन त। 1 2 3। ऊ भाइ।
अब मनिका खाइदेऊ।
1 2 3। यो सबै मनिकाको अब। 1 2 3।
मनिका।
1 2 3। अहिले चाहिँ गाइज हामी साँखु आइपुगेको छौँ।
किताब मात्रै देख्छ ड्राइभरले के यतिको हरियाली मात्रै यसो।
अहिले चाहिँ कति बजेको छ भने 7 बज्न आँटिसक्यो, 6:50 भइसक्यो। गाडी त पाउँछ होला। यस्तो छ यहाँ चाहिँ एकदमै रमाइलो छ हिँड्नको लागि। मेरा साथीहरू चाहिँ यता हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, पाइला पाइला मेट्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ।
म यस्तो गर्छ।
र यतातिर चाहिँ धान खेती रहेका छन् भने यतातिर चाहिँ फरेनर, अहिलेको फरेनर अहिले अलि रूप चेन्ज गरेका छन् यिनले।
अहिले चाहिँ नेपाली।
अनि अहिले चाहिँ यस्तो भएकी छिन् उनी।
अनि उनी यति छिन्, अनि कस्तो लाग्यो त उनी?
अनि अहिले हामी अनि अब हामी अहिले अब यहाँ बस स्टेसन पुग्न आँट्यौँ साँखुको।
यता होइन र
बस चढेर चट्ट लाएर जानुपर्ने हुन्छ हामीले। आज मैले भ्लग धेरै बनाएको छु, तर मेरो भ्लग अपलोड हुने हो कि नहुने हो मलाई नै थाहा छैन। भ्लग यस्तो हुन्छ, यस्तो यता यस्तो राम्रो छ, धान खेतीहरू पनि छ।
ब्लगर बन्नु पर्ला, ब्लगर
अनि उयो तल तल चाहिँ के भन्छ त्यो
के भन्छ,
खेती के गरेको त्यो के तरकारीहरू लगाएको छ क्या, तरकारीहरू लगाएको छ, भन्नु आएन। अब के गर्नु, यस्तै हो,
टनेला होला,
सुरु सुरुमा यस्तै हुन्छ गाइस।
टनेला भन्न खोजेको
टनेला पनि रहेको छ। पपीले चाहिँ हामीलाई यहाँ आउनुभयो भनेर स्वागत गर्दै हुनुहुन्छ भने हामी चाहिँ हिँडिरहेका छौँ। प्रवीणालाई ढिलो भइसक्यो, गाडी पाउँदैन भनेर एकदमसँगले हिँडिरहेका छन्।